अहिले चाहिँ म यहाँ लब्रेकुटी घुम्न आएको छु आज चाहिँ होइन। बाटो पनि लास्ट मजाले सफा गरिदिएर होइन, यस्तो मजाको बाटो टक्क क्लियर। अनि यहाँनिर लाली गुराँसहरू फुल्यो कि भनेर हेर्नु आएको, फुल्नु चाहिँ टन्नै फुलेको रहेछ यहाँ। रुख त यो सबै लाली गुराँसकै हो, यो कलर गरेकोहरू होइन, तर माथि टुप्पी टुप्पीमा छ, देखिँदैन रहेछ यहाँ भुइँबाट त। अहिले चाहिँ यहाँ अब तलतिर मन्दिरमा आइपुग्न आँटेँ, तल्लो मन्दिरमा। कस्तो मजाको के आनन्द आउने के यहाँनिर हिँड्दाखेरि चाहिँ अर्कै आनन्द। सट्टै गुराँसहरू फुलेर पनि भुइँमा यहाँ पुरै झरिरहेछ बाटैभरि। यो बाटो चाहिँ अघि भर्खर सफा गरेको रहेछ, किनभने यहाँ भर्खर हावाले यसै झारेको छ हाम्रो लाली गुराँसको फुलहरू मजाले भर्खर। अहिले चाहिँ यहाँ तलतिर आइपुगेको छु पुरै। यहाँ चाहिँ यहाँनिर चाहिँ हिजो अस्तिदेखि यहाँ एउटा मन्दिर प्लस भएछ, यहाँनिर नयाँ बनिँदै रहेछ। काम गर्ने मान्छेहरू चाहिँ छैन जस्तो छ आज, तर पनि यहाँनिर नयाँ मन्दिर निर्माण हुँदै रहेछ यहाँनिर। कस्तो मजाको हेर्नु त टक्क, वाह दामी, भर्खर बनिँदै रहेछ। कस्तो मजाको देखेको, कस्तो डिजाइन हो यो, डिजाइन चाहिँ खतरा लाग्यो ल। अब यहाँदेखि उता फिर्किँदै गरेको पर यहाँ पुरै बनिँदै रहेछ मन्दिर सन्दिर, यताउति रुखसुख अलिअलि काटेको रहेछ, फुलहरू पनि त्यो अलिअलि उयो भइसकेको छ पानी झरीले गर्दाखेरि। यहाँ चाहिँ एउटा भवन बनिँदै थियो पहिलादेखि, भर्खर बनाइसकेको छ। के को भवन बनाएको पनि। आजको मौसम यस्तै यस्तै छ, खुल्ला खुल्लै छ। अब फिर्किँदै फिर्किँदै हिँड्दै हिँड्दै गएको बाटै बाटो। गाइस यो चाहिँ के रहेछ हौ, रातै फुलेको छ होइन, यता पनि झ्याम्मै फुलेको छ, यता पनि झ्याम्मै, ऊ पर पनि झ्याम्मै फुलेको छ। अहिले चाहिँ यहाँ छु म फेरि। यो राष्ट्रिय विभूति महागुरु फागुनन्द पावन कर्मभूमि लब्रेकुटीमा हार्दिक स्वागत गर्दछ को साइडतिर। यहाँनिर चाहिँ उता पात्ले भन्ज्याङ जाने बाटोहरू पुरा बनिँदो रहेछ होइन। आज चाहिँ यहाँ पुरै भ्याकुले बनाउँदैछ पात्ले भन्ज्याङ जाने बाटो। यहाँबाट यता जाने पुरै के हो, नाली बनाउनुको लागि होला, ठुलो बाटो बनाएर नाली बनाउनुको लागि। यताको बाटो चाहिँ पर लब्रेकुटी जाने बाटो।